मानिसहरूलाई भन्न चाहन्छु, जसले जन्तर मन्तर बुझेको छैन, जसले दिल्ली बुझेको छैन, तिनीहरूलाई प्रथम जब तपाईँले शिक्षा अर्जन गर्नुभयो, कुनै पनि बुक्स पल्टाउँदाखेरि पहिलो पङ्क्तिमा लेखेको प्रिएम्बललाई पढ्नुहोस्, तपाईँहरूलाई संविधानले दिएको फन्डामेन्टल राइट्सलाई पढ्नुहोस् र राजनीतिक चस्माले दार्जिलिङबाट हेरिरहेको छ भने तपाईँहरूलाई पनि यहाँबाट नै म भन्न चाहन्छु, खबरदार गर्न चाहन्छु, अबको जेनजी युवाले, अबको आउने पिँढीले कुनै पनि आन्दोलनलाई एक्सिडेन्ट हुनु दिए छैन। यहाँबाट आह्वान हो, हिजोको दिनसम्म विभिन्न गोर्खाल्यान्डको नाममा आजसम्म भनिरहेको छ, जनता हताश भएर भनिरहेको छ, गरेकै हौ त, दिएकै हौ त, गोर्खाल्यान्डको निम्ति हामीले सपोर्ट गरेकै हो, खोइ त नेताले के नाप्यो? ती जनतालाई पनि भन्न चाहन्छु, तपाईँले नेता छान्दाखेरि कस्तो छान्नुभयो? तपाईँले अझै पनि भरोसा गरेर जय गोर्खा त लेख्नुहुन्छ फेसबुकमा। आज पनि मैले हेरिरहेको थिएँ, जब एनजेपीबाट यहाँ आइपुग्दाखेरि जय गोर्खा लेख्ने कैयौँ सङ्ख्या थियो। तर आज यो गोर्खाल्यान्डको निम्ति तपाईँहरू आफै आत्मविश्वासको साथ कतिले चाहिँ फिजिकल्ली, मेन्टल्ली र तपाईँहरू यस साथमा हुनुहुन्छ। हामीले पहिल्यै भनेको छौँ, सबैले भन्छ गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ, हामी एक हुनुपर्छ, एक भयो भने गोर्खाल्यान्ड हुन्छ। अनि एक जब भइरहेको छ, जब गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, जीएसएस, यो सबै मञ्चहरूलाई एकबद्ध बनाएर जब यहाँ गोर्खाल्यान्ड राष्ट्रिय मञ्च बनाइरहेको छ, जब एउटा मञ्चले भनिरहेको छ गोर्खाल्यान्डको निम्ति अब कुनै पनि सङ्घ संस्था अलग अलग भएर होइन। यहाँ आज 2 दिनको कार्यक्रम रहेको छ, आज अनि भोलि। तर यहाँ 2 दिनको कार्यक्रममा चारवटा संस्थाले यहाँ अनुमति लिए तापनि यहाँ यो मञ्च प्रदान गरिरहेको छ गोर्खाल्यान्ड राष्ट्रिय मञ्चले र एउटा इक्जाम्पल सेट गरिरहेको छ। दार्जिलिङबाट हेरिरहेका म ती भ्युवर्सहरूलाई पनि भन्न चाहन्छु, तपाईँले यो अवलोकन गर्नुहोस्। हिजोको दिनसम्म तपाईँहरूले गोर्खाल्यान्डको निम्ति दार्जिलिङमा मात्रै भनिरहेको थियो भने आज यहाँ दिल्लीको जन्तर मन्तरको धरनाबाट यहाँ सञ्चालन गर्नुदेखि लिएर यहाँ अहिले गीत बज्यो, आसामबाट, अरुणाचलबाट, मणिपुरबाट। यहाँको फर्स्ट स्टार्ट नै गर्दाखेरि हाम्रा देहरादुनका कर्नल भूपेन्द्र सिंह छेत्रीज्यूले यहाँको सुरुवात गर्नुभयो। र यसले के बुझाउँछ भने अब भने समग्र भारतको गोर्खा अब केवल यो राजनीतिक भाषणमा मात्रै सीमित होइन। राजनीतिक भाषणको जुन चाहिँ हामी गणित सिकाउने गर्छौँ, जब देशको चस्माले हेर्दाखेरि यो गणित हुन्छ, म्याथमेटिक्स चाहिँ इम्पोर्टेन्स हो, देशको निम्ति म्याथमेटिक्स इम्पोर्टेन्स हो। त्यो कहाँ भन्दाखेरि एमपी जहिले पठाउने गर्छौँ, जब एमएलए पठाउने गर्छौँ। तर हामी म्याथमेटिक्समा यति सबल भए तापनि, 1.5 करोड गोर्खाको कुरा गरे पनि, हामीले माग गर्दाखेरि, हामीले आफ्नो कुरा राख्दाखेरि डिजिएससीको कुरा गर्छौँ, जिटिएको कुरा गर्छौँ। जब माग मागिन्छ 1.5 करोड गोर्खा र 1.5 करोड गोर्खाको अलग अलग प्रान्तबाट आज आसामबाट आएर we need Gorkhaland भनिरहेको छ भने दार्जिलिङको गोर्खालाई के को आपत्ति? दार्जिलिङको राजनीतिक दलहरूलाई के को आपत्ति? तपाईँले ट्रायल गर्नुभयो, trial and test but failed. तपाईँहरू फेल भइसक्नु भएको हो र यो इलेक्सनको समयमा मात्रै जय गोर्खा जय गोर्खाल्यान्डको नारा लगाएर हुन्न। जन्तर मन्तरको यस प्राङ्गणबाट हामी प्रत्येक सेसनमा नै, मनसुन होस्, विन्टर सेसनमा होस्, गोर्खाल्यान्ड भनिरहेको छौँ। तर तपाईँहरूले जिताउनु, यो दललाई जिताउनु भनेको एमपीले के यो सदनमा भनिरहेको छ कि त, गोर्खाल्यान्डको बिल ल्याएको छ कि त प्रश्न गर्नुभएको छ? किनभने तपाईँहरूले जति बेला इलेक्सनको बेलामा गोर्खाल्यान्डको निम्ति जिताउनुहुन्छ, ती एमपीलाई तपाईँले प्रश्न गर्नुपर्छ, गोर्खाल्यान्डको बिल तपाईँले ल्याउनुपर्छ। यदि गभर्मेन्ट बिल तपाईँले ल्याउनु सक्नु भएन भने प्राइभेट मेम्बर बिल भए पनि ल्याउनु पर्छ। यहाँ त नकाब लगाएको छ, झुक्काउने कुराहरू मात्रै हुन्छ। यहाँ फोटो सेसनमा नै मान्छेलाई दङ्ग परेको छ। हामी यहाँ जन्तर मन्तरमा आएको, गोर्खाल्यान्ड ल्याउन आएको भनेर पनि फैलाइरहेको छ। यो जन्तर मन्तर भनेको यहाँ माग्ने ठाउँ हो, सरकारलाई गुहार लाउने ठाउँ हो। यहाँ गोर्खाल्यान्ड राखिएको छैन। यहाँबाट हामीले आउँदा तपाईँहरू हताश नहुनुहोस्, हामीले गोर्खाल्यान्ड ल्याएनौँ भनेर। यहाँबाट माग्ने ठाउँ हो।
प्रशासन बसेको छ। यहाँ देशले सुन्छ, दिल्ली बुझ्नुपर्छ, सरकार बुझ्नुपर्छ, यो नीतिहरू बुझ्नुपर्छ। जबसम्म हामी यो कुरा बुझ्दैनौँ तबसम्म हिजोको दिनसम्म तपाईँले देखिरहनु भयो त जेनजी युथहरूले भारतमा जस प्रकारले आन्दोलन गर्यो, सही प्रकारले गर्दा फेरि हुँदो रहेछ, पोलिटिकल्ली नै गर्नुपर्छ भन्ने छैन रहेछ भनेर साबित गरे त हिजोसम्म दार्जिलिङकोले भन्छ यो गोर्खाल्यान्ड भनेको त राजनीतिक माग हो, यो राजनीतिक कुरोबाट मात्रै सफल हुन्छ। हामीलाई पनि थाहा छ, हामीले जब अध्ययन गर्यो political, this is political India भनेर, त्यो पोलिटिकल जब पढिन्छ पोलिटिकल साइन्स हो र पोलिटिकल साइन्स यो विज्ञानबाट हामीले के आर्जन गर्न सक्छौँ भने अरूको जुन चाहिँ आन्दोलनहरू लडेर जित भएको छ, जब तेलङ्गाना प्राप्त भयो, जब झारखण्ड प्राप्त भयो, के त्यहाँ राजनीतिक दल मात्रै थियो? जब लद्दाखको मागहरू यहाँ उनीहरू सरकार टक्समा बसिरहेको छ, के त्यहाँ राजनीतिक दलहरू मात्रै छ? यो कुरोलाई अवलोकन गर्नुहोस्। र यो भोटको समय जय गोर्खा मात्रै भनेर हुन्न। जय गोर्खा त्यति बेलासम्म हुन्छ जबसम्म हामी आफ्नो छातीमा हात राखेर यो गोर्खाल्यान्डको जुन चाहिँ माग छ, यो हाम्रो अधिकार छ। 1.5 करोड गोर्खा मुखमा मात्र सीमित छैन। जब हामीले यो अधिकारलाई हामीले यहाँ यो देशको मानचित्रमा हामीले त्यो भूभागलाई सुनिश्चित गर्दैनौँ। सिक्किमको गोर्खालाई पनि म भन्न चाहन्छु, यी तमाम गोर्खाहरू जब एकसाथ भइरहेको छ, हामी गर्व गर्छौँ। सिक्किमका चिफ मिनिस्टर हाम्रा गोर्खा हो, हाम्रो गोर्खाहरू त्यहाँ बस्ने गर्छ। तपाईँहरूलाई यहाँबाट ठाडो प्रश्न, सिधा प्रश्न, सिक्किमका गोर्खाहरूले भारतको अरू प्रान्तहरूमा जाँदाखेरि के तपाईँ नेपालको हो भनेर सामना गर्नु परेको छ या छैन? मनमा हात राखेर प्रश्न गर्नुहोस्। र यदि यो प्रश्न गरिन्छ भने यो अनुहारलाई लागेको लान्छनालाई मेटाउनु हो भने, गोर्खाल्यान्डको निम्ति अघि आउनु हो भने सम्पूर्ण यो गणितको हिसाब पनि यो देशलाई सिकाइदिउँ। भारतवर्ष स्वाधीन हुनु अघिदेखि इतिहासको के कुरा गर्नु, यहाँ गान्धीजी सँगसँगै चल्ने हाम्रा मानिसहरू छन्। यहाँ स्वाधीन गर्नदेखि लिएर आजसम्म, आज विजय कारगिल दिवस मनाइरहेको छौँ, कारगिल दिवसको योगदानदेखि लिएर आजसम्म पनि गोर्खाहरू कहिले पछि हटेको छैन, हट्दैन पनि। यो देशको निम्ति, यो देशको स्वाभिमानको निम्ति जहिले पनि त्यो गोर्खा तत्पर छन्, अघि बढेका छन्। तर देशले पनि अब यो बेला बुझ्नुपर्छ। म यहाँबाट हाम्रा जितेका एमपीहरूलाई पनि मैले भन्न चाहे, यो देशको मूल्याङ्कन तपाईँहरूले जब गोर्खाहरूलाई भोट माग्नुहुन्छ, यो गोर्खाहरूलाई भोट माग्दा पनि गोर्खाल्यान्डको आवाज माग्नुहुन्छ। जब सदन चलिरहेको छ, सदनको प्रोसेसहरू बुझ्नुपर्छ, कति बेला बिल आउँछ, बिल आउनुको निम्ति प्रोसेस के हो, यो कुरो सबै बुझ्नुपर्छ। अहिले त मानिसले यो फन्डामेन्टल राइट्स पनि नबुझेको अवस्था छ। अनि यस प्रकारले गोर्खाले न्याय पाउला त? शिक्षित सचेत बन्नुहोस्। शिक्षित मात्रै सीमित होइन। आज क्लास 11 12 ग्रेजुएसन गर्ने त तातीमा पाइन्छ, तातीमा धेरै गाडीमा हालेर यो ट्रेनभरि भरेर ल्यायो भने पनि ग्रेजुएसन गर्ने मान्छे हाम्रो गोर्खाहरू त्यति पाइन्छ। तर ग्रेजुएसन पढ्नेहरूमा पनि त्यो किताबको पहिलो पङ्क्तिमा लेखेको प्रिएम्बलको ज्ञान छ के त? मैले यहाँबाट हिजो पनि एउटा भिडियो बनाइरहेको थिएँ, हामी त यो लर्निङ प्रोसेसमा छौँ, मैले सबै कुरो सब थोक जानिरहेको छु भन्ने होइन। तपाईँहरू मैले गरिरहेकोमा पनि क्रिटिसाइज गर्नुहोस्, तपाईँले प्रश्न सोध्नुहोस्, तपाईँको अधिकार हो। तर त्यो अधिकार त्यति बेला मात्र सार्थक बन्छ जब तपाईँ पनि यहाँ मैदानमा हुनुहुन्छ। घरमा बसेर फेसबुक कोट्याएर ओछ्यानमा सुतेर केही हुँदैन भनेर हुँदैन। तपाईँले त्यो बोलेको, तपाईँले त्यो लेखेको, तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस्। तपाईँको त्यो नानी छ भने घरको नानीलाई हेरेर भन्नुहोस्, भविष्यमा पनि मैले तेरो निधारमा लागेको कलङ्कलाई चाहिँ मैले मेटाउन सकिनँ र त्यो मेटाउने प्रयास जसले गरिरहेको थियो तिनीहरूलाई पनि मैले कहिले पनि अघि बढाउने निम्ति सपोर्ट गरिनँ र यसमा सहभागिता बनिनँ। यस प्रकारको कुरोलाई सोच्नुहोस्। आज यहाँ विभिन्न यहाँ दिल्लीमा कार्य गर्न हुने जो आफ्नो घरबाट पलायन भएर कति दुःखको कुरो हो नि। सिक्किम राज्य छ, वान फ्यामिली वान जब, विभिन्न राज्यहरूमा आफ्नो सहुलियत पाएर आफ्नो पढेको अनुसार उनीहरूले आफ्नो राज्य चलाइरहेको छ। देशको निम्ति धेरै गर्यौँ, धेरै। गोर्खा पल्टन होइन, अब गोर्खा प्रेम मात्र होइन, अब यो देशमा अधिकारको लडाइँ माग्नु सक्ने पनि हुनुपर्छ। र यहाँ बस्नुभएका यो दिल्लीको गर्महाटमा पनि तपाईँहरू आउनुभएको छ। तपाईँको यो प्रतिबद्धता हो, तपाईँहरूले गर्नुभएको, तपाईँले सहभागिता जनाउनु भएको, तपाईँहरूले आफ्नो नानीहरूलाई भोलिको दिनमा पनि एउटा भविष्य सुनिश्चित गर्नको निम्ति तपाईँहरू यहाँ उभिरहनु भएको छ, बसिरहनु भएको छ। तपाईँहरूको सम्पूर्ण, तपाईँहरू यहाँ जति आउनुभएको छ, एउटै आवाज, एउटै माग के हो? के हो? र यो भारतीय गोर्खाले के भन्छ? भारतीय गोर्खाले के भन्छ? देशको निम्ति, देशको सहजको निम्ति यहाँ काकरभित्तामा नेपालको यता आउने, इन्डियाको यता आउने, देशको सजिलोको निम्ति भारतीय गोर्खालाई अप्ठ्यारो भएको छ। यहाँबाट ठाडो भन्न चाहन्छु, यहाँ हाम्रो गोर्खाल्यान्डको माग चल्दा पनि नेपालको झन्डा लिएर नेपालको भन्ने कुरा गर्छ। मैले नेपाल देशलाई खराब भन्न चाहेको होइन। हाम्रो आत्मीयता छ, हाम्रो जस्तो भाषा मिल्ने, हाम्रो जस्तो साहित्य मिल्ने, हामीले पनि तपाईँलाई माया गर्छौँ। तर तपाईँको मायाको बदली हामीलाई यहाँ तिरस्कारको नजरले नहेरियोस्, नहेपियोस्। तपाईँले पनि आफ्नो सीमा राख्नुहोस्। हामीले आज सीमा खुल्ला राख्यो भन्नमा तपाईँहरूलाई सीमा आएर यहाँ थलीमली गर्ने कुनै पनि यहाँ अधिकार छैन। मैले यहाँ देखिरहेको छु, यहाँ दार्जिलिङको मिडियामा पनि देखिरहेको हुन्छु। मैले गलत भन्न चाहेको होइन, आउनु सक्नुहुन्छ, बोल्नु सक्नुहुन्छ, अरू देशको त आएर बोल्नु सक्छ भने हाम्रो पनि सक्छन्, तर त्यो सीमा तपाईँले याद गर्नुपर्छ। कुन सीमामा बस्दा फेरि भारतीय गोर्खालाई अप्ठ्यारो पर्दैन, त्यो कुरो बुझ्नुपर्छ। गोर्खा भनेपछि हामी एकदमै सबैलाई माया गर्ने जाति, सबैलाई माया लाग्छ। कुनै पनि जाति आउँदा फेरि बिचरा छोडिदेऊ न त, गर्नु देऊ न त भन्ने जाति आज बिचरा भएको छ। मैले ठाडै भनिरहेको छु, मैले यो जरुरत थिएन। अहिलेको जेनजीहरूलाई मैले मजाले सम्झाउनु पर्ने थियो, मैले संविधान बुझाउनु पर्ने थियो, यहाँको फन्डामेन्टल राइट्स बुझाउनु पर्ने थियो। तर मलाई यो किन जरुरत पर्यो भन्दाखेरि आज जुन प्रकारको फेसबुकमा देखेर अब नै गोर्खाल्यान्ड ल्याउनु गएको हो कि जस्तो जस्तो सोचिरहेको छ नि, उनीहरूलाई यो प्रोसेस बुझाउनु छ, यो अधिकारको लडाइँ बुझाउनु छ। र त्यो अधिकारको लडाइँमा हातमा हात, काँधमा काँध मिलाएर चल्ने सहभागी बन्नुहोस् भनेर यो मैदानमा ल्याउनु छ। सबैले आफ्नो प्रान्तबाट, आफ्नो प्लेटफर्मबाट आवाज उठाउनुहोस्। जय गोर्खाको नाराले यो देशलाई गुन्जमान गर्नुहोस्। भारतका प्रधानमन्त्री, देशका यो राष्ट्र सम्पूर्ण यो अन्तर्राष्ट्रिय यो सबै देशहरूमा नै एकदमै प्रभावशाली प्रधानमन्त्री, जसले रातको 12 बजी भिडियो बनाउँदा फेरि मिलियन्स चल्यो भनेर भोलिपल्ट भिडियो बनाउने प्रधानमन्त्री साहब, हजुरलाई पनि नमनको साथसाथै हाम्रो अधिकारको लडाइँ भने आँखा जुच्चाएर माग्न चाहन्छु। किनभने तपाईँले भनेको हो, जति बेला तपाईँ सिलगढी आउनुभयो, तपाईँले भनेको गोर्खाका सपना मेरा सपना, त्यो सपना तपाईँले विपनामा जब तपाईँले दिउँसो नसुतेको समयमा देख्ने सपना हो। गोर्खाले कहिले सुतेर देखेको सपना गोर्खाल्यान्ड होइन। किनभने हामीलाई यहाँ अप्ठ्यारो भइरहेको भनेको सुतेको बेला होइन, यहाँ हामी उठेको बेला हो। र यो उठेको बेला हामीलाई अप्ठ्यारो हुनु छैन भन्नुको साथसाथै सम्पूर्ण यहाँबाट आउनुभएका गोर्खा योद्धाहरूलाई एक सुरमा जय गोर्खा तपाईँले नारा लगाइदिनुहोस्। त्यो नाराले यो संसद चलिरहेको बेलामा, संसद सत्र चलिरहेको बेलामा, यो मनसुन सेसनमा एमपीले पनि केही बोल्नुपर्ने रहेछ। हामीलाई थाहा छ नि प्रोसेस, बिल ल्याउनु अहिले अप्ठ्यारो कुरो हो, बिलको प्रोसेस भइसक्यो। तर सरकारले चाह्यो भने, सरकारको will power छ भने यहाँ गभर्मेन्ट बिल ल्याउन सकिन्छ। जसरी हिजोको आन्दोलनलाई रोकिएर नत्र हिजोसम्म 1-2 महिना अगाडि को हो को भन्ने मान्छेलाई साइडमा राखेर जेपी नड्डा जस्तो साहबले यहाँ मिडियालाई सम्बोधन गर्ने दिने औचित्य थिएन होला। त्यस प्रकारको हामी सबल बन्नुपर्छ, सक्षम बन्नुपर्छ भन्दै सबैले एक सुरमा।